Alright, guys, I have something to say. मलाई केही कुरा भन्नु छ, के म भन्न पाउँछु? Can I say something? एकछिन, अलिक साइलेन्स। ल, म एउटा दामी मनको मुटुको कुरा भन्छु अब। ल, let me say something from the heart. ल, दिन्छु। यो अरू अरू हुँदै गर्छ, यो झान्झिङ झिझिङ म्युजिक स्युजिक हुँदै गर्छ, तर I want say something to you हुन्छ नि। फर्स्ट, मञ्च कुनै पनि स्टेज हुन्छ नि, स्टेजले चाहिँ कहिले पनि आर्टिस्टलाई बनाउँदैन है। हाम्रो यहाँ धेरै आर्टिस्टहरू हुन्छ जसलाई लाग्छ कि ठुलो ठुलो एलइडी लागेकोमा 1000वटा जस्तो बत्ती लागेको स्टेज चाहिँ ठुलो। No, it is always the artist जसले स्टेजलाई चाहिँ ठुलो बनाउँछ, हो कि होइन भन्नुहोस् त? आज यहाँ उपस्थित हुनुभएको हरेक आर्टिस्टले यो रेलवेको प्लेटफर्म पनि स्टेज भयो कि भएन? Alright, now listen, हामीले यो गीतमा भन्यौँ नि माया फेरि गरौँ कसरी। यहाँ कोही कोही हुनुहुन्छ जो लाइफमा नि not just romantic लभमा मात्रै होइन, तर सेल्फ लभ, ईश्वरसँगको लभ, फ्यामिलीसँगको लभ, धेरै कुरामा हारेको व्यक्तिहरू कोही हुनुहुन्छ? म आर्टिस्ट हस्टेल, खै आर्टिस्ट हस्टेल भन्ने नाम भएको छ हाम्रो। आर्टिस्ट हस्टेल कुनै नाम होइन, म तपाईँलाई भन्छु, यो अर्गनाइजेसन पनि होइन, के पनि होइन। म मेरो जीवनमा तपाईँलाई I want share something है। यदि तपाईँ यो भिडमा कोही गिल्ट भन्ने शब्दसँग लड्नु हुँदैछ भने this line is for you है, तपाईँको लागि है। हेर्नुहोस् है, गिल्ट भन्ने यस्तो चिज हो कि जसको विरुद्धमा तपाईँले त्यो गर्नुभयो नि, त्यो मान्छेले पनि तपाईँलाई क्षमा गरिसक्छ क्या, ईश्वरले पनि तपाईँलाई क्षमा गरिसक्छ, तर आफैले आफैलाई क्षमा गर्न नसकेको कोही हुनुहुन्छ भने this line is for you. म त्यो मान्छे थिएँ जो धेरै वर्ष योसँग स्ट्रगल गरेँ क्या, बाहिर त too good bro कि, तर when it comes to the inner mind, जब भित्री ब्याटलमा चाहिँ हारेको व्यक्ति भएको थिएँ क्या म। अनि म त्यो हारेको जर्नीबाट हिँड्दै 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 जाँदा एक दिन जब मैले त्यो कुरालाई जितेँ नि, तब त्यो ठाउँमा चाहिँ अचानक म मङ्गनमा नर्थ सिक्किममा बस्छु एउटा दुई कोठे घर लिएर। अनि त्यो दुई कोठे घरमा चाहिँ अचानक आर्टिस्टहरूको भिड हुन थाल्यो क्या, जो यति दामी दामी आर्टिस्टहरू हुन थाल्यो क्या। तर त्यो आर्टिस्टहरू सबैको कमन के थियो भन्नुहोस् न, भित्रपट्टिको वार हारेको थियो क्या। र त्यो त्यहाँनिर ठुलो आर्टिस्ट पनि छ, फेमस आर्टिस्ट पनि छ, not so famous artist पनि छ, तर आर्टिस्टहरू छ क्या। अनि अचानक अर्कोमा अरू मान्छेहरूले हामीलाई भन्नु थाल्यो, ओहो यो त आर्टिस्टहरूको हस्टेल पो रहेछ त भन्यो। And that is how the name Artist Hostel बन्यो क्या। अब यो आर्टिस्ट हस्टेलमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ हामी हेर्नुहोस् है, आज एउटा फुटबल खेल्नु पनि व्यक्तिको लागि ग्राउन्ड छ, छ कि छैन? टेबल टेनिस खेल्नेको लागि पनि छ, सबै कुरा गर्नेको लागि छ। तर एउटा आर्टिस्ट जब पनि आफ्नो घरमा आफ्नो कुरा पोख्नु चाहन्छ नि, होइन आमा मलाई नि यस्तो हुन्छ कि मलाई एउटा पुरा गीत, नानी बिचरा यसलाई के भयो होला, सुनिदिएको जस्तो गर्छ, but she can not understand it. बाउलाई बाबा भन्थ्यो मेरो एउटा गीत थियो कि भाइ च्यापु हलाउने काम गर्नुपर्छ है, त्यो क्लर्कको पनि मैले एउटा देखेको थिएँ, त्यहाँ पनि जानुपर्छ। Being clerk is not bad, not bad at all. तर एउटा आर्टिस्टको कुरा कसले बुझ्ने? किनभने आर्ट भनेको फिजिकल प्रोडक्ट होइन, आर्ट भनेको कहिले पनि फिजिकल प्रोडक्ट होइन है, याद राख्नुहोस्। यदि तपाईँको घरमा तपाईँको साथी, तपाईँको फ्यामिलीभित्र कोही आर्टिस्ट छ भने तपाईँले उसलाई बुझ्नुहुन्न, मलाई थाहा छ। But what you can do is you can try to understand, or you can put him or her in touch with somebody who can understand. किनभने तपाईँलाई थाहा छ हाम्रो पहाडलाई पहिला के भन्थ्यो, 3 T's भन्थ्यो नि, टुरिज्म, टिम्बर र ट्रेन भन्थ्यो होइन। म भन्छु 4 T's हो, टुरिज्म, टिम्बर, ट्रेन र ट्यालेन्ट हो कि। तर तपाईँलाई थाहा छ यो ट्यालेन्टलाई केही गर्नु चाहिँ सकेको छैनौँ हामीले। You know why? Not because you are not talented, but because you lose the battle here. यहाँभित्रको ब्याटल चाहिँ खालि सुसाइड मात्रै होइन के, तपाईँले तपाईँको भित्रको ट्यालेन्टलाई कतिखेर अबर्सन गर्नु भएको छ त्यो तपाईँलाई थाहा पनि छैन क्या। र Artist Hostel is a hostel जहाँनिर यो फ्री अफ कस्ट हो यो। यदि तपाईँ कोही आउनु चाहन्छ भने प्लिज कम। मलाई जब पनि कुन कुन ठाउँमा गीत गाउनु बोलाइन्छ त्यो ठाउँमा पाएको पैसाले चाहिँ मैले त्यहाँको रासिन मोदी दोकानमा मलाई उयो दिन्छ, बाँकी दिन्छ, त्यो बाँकी तिर्छु म। र जारी टू पनि मैले ल्याउँदाखेरि जारी टूको अर्निङ्सहरूमध्ये केही अर्निङ्स त्यहाँ जान्छ, जसले गर्दा हामीले कुनै आर्टिस्टलाई चाहिँ we can take care of another artist. न हामीलाई यसको लागि ताली चाहिन्छ, गाली चाहिन्छ, के पनि चाहिँदैन। अनि हामीले यो आर्टिस्टहरूको लागि चाहिँ केही कुरा गर्नु चाहन्छौँ। र त्यही मध्येमा मैले एउटा गीत लेखेको थिएँ। यो गीतले भन्छ, कुनै दिन तिमी हारिगयौ भने, कुनै दिन हारिगयो भने घर फर्कनु नडराऊ। कुनै दिन हारिगयो भने घर फर्कनु। ओके, यो भिडमा मजा त आउँदैछ गाइस, एकछिन सुन है मलाई, एकैछिन सुन ल भोइस इम्पोर्टेन्ट छ यो तमासा पनि ठिक छ कि, तर एकछिन इम्पोर्टेन्ट कुरा चाहिँ भन्नुपर्छ फेरि है। सुन है, सुन, राम्रोसँग सुन है। यो भिडमा मलाई थाहा छ मभन्दा दामी ट्यालेन्टेडहरू छ क्या यहाँ, तर तपाईँहरू मार्न, listen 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 to me, सुन न, सुन, हाम्रो प्रब्लम यो पनि छ है, हामी सुन्दैनौँ है। यो हामीभन्दा ट्यालेन्टेड व्यक्तिहरू छ। ए छ। हजुर, thank you, thank you so much. र हेर 1 मिनट ल, जस्ट 1 मिनट I take है। यो भिडमा, म भिडमा नि म टुटेकोहरू मान्छेहरू मनपर्छ है मलाई। I work with all the broken people. हामी रिह्याबमा काम गर्छौँ। तपाईँलाई थाहा छ म रिह्याबमा गएर एक्टिङ सिकाउँछु। म रिहेबिलिटेसन, यहाँ कोही सब्सटेन्स अब्युजसँग स्ट्रगल गर्दैछ भने म तपाईँलाई भन्छु, तपाईँको एक्टिङ, माल खानु लागि एक्टिङ जुन चाहिँ गर्नुहुन्छ नि त्यो दामी हो, खालि गलत ठाउँमा गर्नुहुँदैछ। त्यही कुरा क्यामेरामा गऱ्यो भने तपाईँ स्टार हुन्छ क्या। तपाईँको एक्टिङमा केही प्रब्लम छैन, बुझ्नुभयो? म जेलमा पर्फर्म गर्छु है, यो मैले उसको लागि भनेको होइन, तर म ब्रोकन मान्छेहरूसँग जान्छु। अनि तपाईँलाई थाहा छ हामी आर्टिस्टहरूलाई ईश्वरले किन बनाउनु भएको? ताकि जो नन आर्टिस्ट मान्छेहरू छन् उनीहरूको मुटुभित्र कचल्टिएका कुराहरूलाई भन्नलाई चाहिँ हामीलाई बनाउनु भएको क्या। तर हामी चाहिँ यहाँनिर खालि म कुनिके र कुनिकेमा मात्रै व्यस्त छौँ। Every film, every song, everything has to uplift the humankind, हो कि होइन भन्नुहोस् त? त्यसैले अब म एउटा गीत गाउँछु, यो गीतले भन्छ कुनै दिन, र यो कुनै दिन गाउँदै गर्दाखेरि हाम्रो यो आर्टिस्ट होस्टेलको लागि हामीले सानो सानो फन्ड उठाउँछौँ है। यो चाहिँ आर्टिस्ट इन्भेस्टमेन्ट फन्ड भन्छ। के भन्छ अरे? Artist investment fund. यो तपाईँको डोनेसन होइन, कसैले डोनेसन भनेर हालेछ भने नहाल्नुहोस्, 2 रुपियाँ भए पनि म्याटर गर्छ, तर you will put that with the thought that यो चाहिँ म कुनै आर्टिस्टको लाइफमा के गर्दैछु? इन्भेस्ट। के गर्दैछु? के गर्दैछु? इन्भेस्ट हुने रिटर्न्स पनि त आउनु पऱ्यो नि त होइन? रिटर्नमा चाहिँ के पाउनुहुन्छ थाहा छ? सन्डे कुनै दिन तपाईँले कुनै आर्टिस्ट हस्टेल प्रेजेन्स भनेर देख्नुभयो भने याद राख्नुहोस्, त्यो दिन तपाईँले दिनुभएको 10 रुपियाँ म्याटर गरेको थियो क्या। सो हामी एउटा बट्टा तपाईँको अगाडि घुमाउँछौँ, यो गीत गाउँदै गर्दाखेरि बट्टा घुमाउँछौँ र त्यो बट्टालाई चाहिँ तपाईँले you can put in whatever you want to, whatever you want to. Let's start from here होइन। तपाईँहरूले उयो गरिदिनुहोस्, यसलाई treat it as if this is very holy, as if this is very powerful. ल, you ready? Okay, come on, as I sing this song एकदम खुसीसँग हाल्नुहोस् है, मन खुसी पारेर। Ready, let's go. बट्टा सबैकोमा आउँछ ल, सबैकोमा आउँछ, सबैकोमा आउँछ है, सबैजना लाउरो प्लिज। कसरी गरौँ तिमीलाई माया, तिम्रा हजार चाहनेहरूको भिडमा, कसरी गर्छौ मेरो अनुभव, तिम्रा हजार चाहनेहरूको भिडमा। कुनै दिन हारी गयो भने घर फर्कन नडरा। Everybody, कुनै दिन घर फर्कन नडरा, तिम्रा हरेक स्रोत तिमी मेरो तिमी मेरो जानी जानी गरेका गल्ती मेरो, कुनै दिन घर फर्कन नडरा। Please treat that, तपाईँले हाल्नुभएको एक रुपियाँ पनि treat it with honor. यो कुनै पनि आर्टिस्टलाई भोक लागेर तपाईँले दिएको होइन यो। It is saying you are believing in his art. It is saying that you believe in the art of the people of the hills है। त्यसले गर्दाखेरि please treat this with utmost respect. कसरी गरौँ तिमीलाई माया, तिम्रा हजार चाहनाहरूको भिडमा, कसरी गर्छौ मेरो अनुभव, तिम्रा हजार चाहनाहरूको भिड। Now this line is for the ladies. तिम्रो आँखाका झुटहरू सब चिन्दछु, बोलेको भन्दा बढी नबोलेको बुझ्दछु। तिम्रो आँखाका झुटहरू सब चिन्दछु, बोलेको भन्दा बढी नबोलेको बुझ्दछु। कुनै दिन घर फर्कन नडरा। Everybody, कुनै दिन, कुनै दिन घर फर्कन नडरा। यदि यहाँ कोही छ जो हार्दैछ भने नि, please don't be afraid to come back home. अनि जो जो बलियो हुनुहुन्छ, please make a home for those who are weak. ठिक छ? कुनै दिन हारिगयो भने घर फर्कनु। Alright, अब मसँग दुईटा प्रस्तुति छ र यो एउटा भेरी स्पेसल प्रस्तुति हुनेवाला छ। यति बेला म स्टेजमा बोलाउन चाहन्छु, मसँग लिमिटेड एडिसन हो, हामी चाहिँ उयोवाला छौँ। But let me, it is an honor, ladies and gentlemen, यस्तो व्यक्तिलाई जोसँग मैले मेरो स्कुल डेजदेखिको साथी हुनुहुन्छ र अहिलेसम्म पनि हामी we are very good friends. The man who has a magical voice, the man who conquered every stage he has ever been on, the man who leads everybody. Put your hands together, welcome Mr. Abhishek Lima Gurung. Abhishek, it is an honor, man.
घर जाँदैन अरे भन्दै थियो।
Thank you so much. Abhishek, before we